खोइ यहाँतिरको बाटोहरू नि के हो, धुस्नु भएछ त यार। यो बाटो त कस्तो मजाले कुदाउने बाटो छ त पुरै, अहिले त छैन त, बाटै वान वे भएछ यार। So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel STD Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन। सो अनि आज चाहिँ 18 गते के बार चाहिँ थाहा छैन होइन। सो हामी चाहिँ दादा र म निस्केको काठमाडौँलाई, अनिस दाईको बिहे 21 गते, मैले अगाडि भ्लगमा पनि भनिसकेको छु है। सो हिजो जान लागेको थिएँ, अब फेरि खासै काम छैन भन्नुभयो, अनि त्यही भएर ल ठिक छ एक दिन भयो भने किन पसल बन्द गर्नु भनेर आज पनि भयो भने त अब अलिक चाँडै नै बन्द गरे हो, भए पनि बन्दै हुनु र चाँडै बन्द नहुनु धेरै फरक पर्छ नि त होइन। सो हामी चाहिँ काठमाडौँ निस्किसक्यौँ होइन। अहिले बज्यो कति भन्दाखेरि हेर्नुपर्छ घडी ल, ल्याएको छ अहिले गरिम भइरहेको के। अहिले बज्यो 2, ठ्याक्कै 2 बज्यो भने नि हुन्छ। हामी चाहिँ योपालि गढीको बाटो जाँदैछौँ, उताको बाटो अस्ति सिस्नेरीको बाटो अस्ति गएर सेतिसकेँ मैले। सो अब हामी यताबाट जाँदैछौँ, बिचबिचमा भेट्दै भेट्दै जाउँला है त। सो हामी चाहिँ चुचे खोला कटिसकेको छ, तर सिङ्गल रोडमा भन्दा डबल रोडमा कुदाउनु मजा आउँदो रहेछ यार। उफ्रिँदैन, धेरै उफ्रिँदैन होइन, अनि कुद्या पनि कस्तो फिल हुने के, सिङ्गल रोडमा त बतासे मात्रै फिल हुन्छ, तर उकालोमा चाहिँ अलिकति तनाव हुन्छ, त्यही हो होइन, अरू भने त्यस्तै हो। नत्र त कुदाउन त डबल रोडमै मजा आउने के, अझ अफ रोड भयो भने सही मजा आउँछ। अघि न अब जाडो भएन भनेर ग्लोभ्स लगाएको छैन, यहाँ ब्यागमा राखेको छ, अहिले लाउनुपर्छ। एउटा ब्याग त्यहाँ बाँधेको छ, दादाको जुत्ता त्यहाँ झुन्डा, अनि मेरो ल्यापटप क्यामेरा भएको ब्याग दादाले पछाडि बोकेको छ। 2 बजे हिँडेको हामी, ढिलामा ढिला 5 बजे पुग्छ होला सायद। सो हामी चाहिँ गढी आइपुग्नु लाग्यो, मेरो हरनै गयो भने यहाँ यो टर्निङ सर्निङमा त हरन चाहियो, टाढा टिटिट पार्नलाई। त्यहाँ माथि पुगेर हेर्नुपर्छ के भएको रहेछ। अघिसम्म बजिरहेको थियो, अहिले त बज्दै बजेन भने। अब झन् चाहिने ठाउँ आयो, अब यहाँसम्म त खासै हुँदैन नि त, त्यहाँभन्दा उतातिर त अब अलिक खाली खाली ठाउँ अनि गाडीहरू रन्काउँदै आएको हुन्छ। यसो म आउँदैछु है भनेर चिनाउनलाई त हरन हुनु पऱ्यो। सो अब हरन एकचोटि चेक गर्नु पऱ्यो। दुईतिरको एकतिरको एउटा हरनको तारै निस्केको रहेछ, लाउन त लगाएको छु, तर त्यो थर्केर भाइब्रेसनले फेरि निस्किन्छ जस्तो लागिरह। अर्कोतिर चाहिँ खोइ के भयो, तार सारै छुट्या हो कि। अहिले दुइटै बजिरह, चाहिने चाहिने ठाउँ मात्र बजाउनुपर्छ। अब यहाँबाट माथि लागेपछि अलिअलि चिसो चिसो हुन थाल्छ। अब चाहिँ अगाडि डुक छ, डुकसँग राइड गरे जस्तो हिँड्नु पऱ्यो अब। ल्या यहाँ त साइडतिर यार। अनि यहाँतिर पानी परेको हो कि घाम नलागेको हो, पुरै कुहिरो जमाए जस्तो छ यार सबै। हो बल्ल हामी जितपुर आइपुग्यो होइन। अब यहाँबाट चिसो सुरु हुन्छ। अहिलेसम्म त ग्लोभ्सै लगाइहाल्नु पर्ने भएको छैन, अलि तल पुगेपछि भएपछि बल्ल लाउनुपर्छ, अहिले त नलाउने ग्लोभ्स, लास्ट झ्याउ हुन्छ। म यो बाटो पानी आएर खोला आदेखि बाढी आदेखिबाट चाहिँ गएको छैन होइन। सो कस्तो भएको छ भने थाहा छैन, उताको भन्दा त राम्रै होला भनेर हिँडेको छु, तर उतापट्टिको त खत्तमै थियो नि त होइन। त्यो सिस्नेरी बगाएर खोलै खोला जानुपर्ने थियो नि त, त्यही भएर पनि म यताबाट आएको। यता चाहिँ अब मेन भनेको त्यही के अरे बागमती खोलाको पुल मात्रै बगायो भनेर सुनेको थिएँ, त्यही भएर पनि यताबाट आएको। अब हेरौँ कस्तो छ, अहिले एकछिनमा थाहा हुन्छ।
राइडरको यो बानी चाहिँ मलाई दामी लाग्छ कि तपाईँहरू पनि यस्तो चाहिँ गर्नु होला होइन। अरूभन्दा आफू अगाडि हिँड्नु भएको छ भने अगाडि केही अब्सट्याकल्सहरू छ अथवा गाडीहरू आइरहेको छ भने कृपया हात दिएर यसो सिग्नल दिइदिनु होला, पछाडिको सेफ हुन्छन्, अगाडिको त देखिसकेका हुन्छन्। यो चाहिँ सही लाग्छ कि। पछाडि बस्न कस्तो भएर होला, म त सक्दिनँ, म त चलाउँछु भने नि म त बस्दैन पछाडि भनिदिने हो। पछाडि बस्न यस्तो ल्याङ लाग्छ मलाई एक त, अनि अर्को भनेको पछाडि बडी उफ्रिन्छ क्या, त्यही भएर मलाई झ्याउ लाग्छ। अनि यो चाइनिज क्रसर, चाइनिज हो कि कोरियन हो कि के हो थाहा छैन, भाषा बुझ्ने हो अब यो भाषा भन्नु है। त्यो यहाँ आइपुग्यो, यहाँबाट अलिकति ओह्रालो नराम्रो बाटो सुरु हुने हो क्या। अब नराम्रो त के भन्नु, यो डाँडा काँडाबाट ओह्रालो झर्ने बाटो आयो क्या अब चाहिँ। अनि ऊ त्यहाँ सिमात खोला कटेपछि फेरि उकालो, त्यहाँबाट फेरि ओह्रालो, त्यहाँबाट फेरि उकालो, त्यहाँबाट फेरि ओह्रालो, अनि बल्ल काठमाडौँ। ल पहिला चाहिँ यहाँदेखि पुरै कच्ची बाटो थियो, अहिले पुरै स्ल्याब भइसकेको रहेछ। यो चाहिँ खुसी लाग्यो। नत्र यो बाटो यस्तो धुलो उड्ने बाटो थियो, आमा, यहाँदेखि तलसम्म त जो अगाडि गयो त्यो धुलोबाट बच्यो, जो पछाडि पऱ्यो त्यसले धुलो खायो। अनि म चाहिँ जहिले बरु अलिअलि कान्द्राङ कुन्द्राङ भयो भने डनन डन्काएर अगाडि जान्थ्यो। हामी सिमात आइपुग्यो, सिमात। ओ यहाँबाट त छैन क्या फेरि, ए सम्धि यति चाहिँ किन नबनाएको है। यहाँ चाहिँ वान वे मात्र रहेछ, यहाँबाट फेरि यता चाहिँ छ। सिमात घुम्दै सिमात खोला कटेर नि माथिबाट उकालो लागिसक्यो हामी चाहिँ। यहाँबाट ठिङ्गन, ठिङ्गनबाट टिका भैरव, टिका भैरवबाट ललितपुर काठमाडौँ। मलाई राइट साइडपट्टि सुताउनु चाहिँ बडो अलिकति डर लाग्छ कि, डबल लोड छ नि त, अनि साइलेन्सर ब्ल्याटै छोइदिन्छ। कति साइलेन्सर घिस्रिसक्यो मेरो त्यहाँनिर। अस्ति नै एकचोटि कहिले घोट्यो अहिले, अनि के गरेर घोट्याएँ भन्नु थियो, अनि टर्निङमा घोट्याएँ अरे भनेको मैले होइन, कस्तो सुताएको त भनिदिइरहनु भएको थियो। डबल लोडमा त अलिकति सुताए पनि छोइहाल्छ, अलिकति सुताए त के भन्नु, अहिलेसम्म छोएको छैन मेरो है। तर ड्युक बाइक ठिक छ क्या यार, तर नयाँ मोडल चाहिँ होइन, पुरानो मोडलै ठिक छ मलाई पनि। धेरै त्यस्तो पार्ट पूर्जा नि हुँदैन, लुक्स पनि बबाल देख्छ। अनि इनकेस होइन ड्युक बाइक लडिहाल्यो भने पनि त्यसमा टुट्ने फुट्ने सामानै हुँदैन क्या, त्यही चाहिँ मलाई दामी लाग्छ। जस्तै यसको भयो भने त यत्रो हेभी छ होइन, अलिकति झन् मैले हेभी बनाएको छु, त्यस्तो केही हुँदैन क्या ड्युकमा चाहिँ आनन्द। मेरो त्यत्रो एक्सिडेन्ट हुँदाखेरि त ड्युक बाइकमा स्क्र्याच भन्दा केही पनि नभएको, टुटफुट केही पनि थिएन। सो हामी चाहिँ ठिङ्गन आइपुग्न लाग्यो, 2 किलोमिटर थियो ठिङ्गन, 1 किलोमिटर होला अब त। Finally we are at Thingan बजार। आधी बाटो आइपुग्यो भन्दा नि हुन्छ अब चाहिँ। आधी बाटो हामी कति टाइम लाग्यो? खोइ 1 घन्टा नि लागेन आधी बाटो आउनुलाई, एक्लै आउँदा चाँडै भयो कि क्या हो। यहाँबाट चाहिँ अलिकति एडभेन्चर ठाउँ सुरु हुन्छ के, अलिकति खतरा खतरा, यतापट्टि भिरै भिर, यतापट्टि डाँडा डाँडा। एडभेन्चर त के हुनु, खतरा पनि के हुनु र, पानी पनि कस्तो कस्तो सिजनमा त यो बाटो हिँडियो। अब अहिले त जाडो महिनामा के हुन्छ र होइन, हत्तेमा हत्ते परि हिउँ पर्ला, त्यो त मरिगयो पर्दैन। यस्तो ठुलो गाडी आएको बेला अब साइड छिर्ने ठाउँ छैन भने टक्क लाएर साइड छोडिदिनुपर्छ होइन। यो प्यान्ट सफा हुन्छ कि मैलो हुन्छ होला त, अब धुलै धुलोले गर्दा झन् मैलो हुन्छ होला नि त्यो प्यान्ट त यार। अनि टक्क पनि नआउने, धोको के मतलब भयो।
यति बाटो चाहिँ कहिले बनाउने हो यार। यस्तो ठाउँमा आफू फेरि सेतो जुत्ता लाएर आएको छु यहाँ। अब दुई दुईवटा जुत्ता कति बोकेर आइरहनु, त्यो बुट मैले बुट लाएर आउनु सोचिरहेको थिएँ, अब बुट पनि के बोकेर आइरहनु, ए बरु मैलो भयो नि होस् भनेर यही लाएर हिँडेँ। गएर खस्र खुस्र खस्र खुस्र पुसेर फेरि लाउनुपर्छ। जोन्टेस 125। पछाडिबाट ड्युक पनि आइहाल्छ अब। जोन्टेसको मलाई लुक चाहिँ बबाल लाग्छ क्या। बाइक पनि दामी नै छ, स्टार्ट गर्ने सिस्टम पनि अलिक अर्कै छ, रिमोट कन्ट्रोल भन्दा पनि ब्यान्ड सिस्टम, त्यो ब्यान्ड आफूले अलिक टाढा गयो भने आफै बन्द हुने, ए ब्यान्डबाटै लक सिस्टम छ। हाम्रो सृष्टि दिदीको भाइको थियो कि पहिला, ऊ त अहिले बाहिर गयो, तर बेचेर गयो के गरेर गयो थाहा छैन। पानी पानी रहेछ त। यो चाहिँ बागमती पुल आइपुग्न लाग्यो। खोइ खोइ त बागमती पुल यहीँ तल हो क्या? ए हो, ए यहाँ त यस्तो रहेछ नि त नि। ए पुरै गाह्रो छ नि यहाँको त। अनि पुल कता हो? पुलै छैन। बाटो चाहिँ कहाँबाट रहेछ त है? ए पुल त अलिकति तलपट्टि हो क्या अरे। अन्त योपालि यो बाटो आएको ठिकै भयो, यताको बाटोको कस्तो भएर चाहिँ भन्ने पनि थाहा पाइयो नि त। के भन्दा नि पानी पानी रहेछ ल्या सम्झी त, अनि कहाँबाट जानु त अनि? ए हरिराम कृष्ण जगन्नाथम, रुको जरा सबर करो। ए खासै ठुलो छैन रहेछ। झोलुङ्गे पुल चाहिँ रहेछ। अर्को पुलमा चाहिँ के गरेर बनाएछ त? छ त पुल त। How they did it? त्यहीँ पुगेपछि थाहा भइहाल्छ नि एकछिन आतिर। अझै पनि ए पुरै यहाँ पनि त्यस्तै भएको छ नि त, कुलेखानी जस्तै हालत रहेछ यहाँ पनि। यहाँबाट इत्रु इत्रु हुँदै गएको रहेछ बाटो, तर यो त पछि बनाएको बाटो हो क्या यार, त्यो बाटो त होइन जस्तो लाग्यो। यति यतासम्म आइपुग्नुपर्छ जस्तो लागेको थिएन मलाई त। होइन होइन यार, यो खोइ पछि बनाएको बाटो हो, तर पत्केपछि बनायो क्या वैकल्पिक बाटो, त्यही बाटो चाहिँ हो यो। अनि त्यहाँनिर पुरा ढुङ्गाको जाली तार जाली लगाइवरी बनाएर रहेछ। अब त तलैबाट गयो नि खोला मात्रै छोप्यो नि हुने रहेछ त। अलिकति पानी आयो नि यो फेरि भत्किन्छ क्या, यहाँबाट रसाएको पानीले त भत्काइसक्यो यत्रो। यति एउटा ठाउँमा रहेछ अलिकति असिलो, यहाँसम्मको बाटो हेर्दा चाहिँ अब उताको बाटो हेर्दा छुट्टै छँदैछ। पुल जस्ताको तस्तै छ।
बागमतीबाट मास्तिर उकालो लाग्यो, बिचबिचमा भेट्दै भेट्दै जाउँ होला। यहाँको बाटो चाहिँ मलाई कस्तो आनन्द लाग्छ के, यस्तो धेरै गाडी पनि चल्दैन होइन, बाटो पनि राम्रै छ। एक साइडमा हरियो ओह्रालो, एक साइडमा हरियो डाँडा। कोही कोही ठाउँमा चाहिँ अलि अप्ठ्यारो छ होइन, होइन भने त आनन्द के बाटो हिँड्नलाई। छपेली आउनुला। सो यहाँतिरको अप्ठ्यारो पार्ट भने यिनीहरू नै हो क्या अरे, अप्ठ्यारै पनि छैन, अलि साँगुरो। अप्ठ्यारो त के अप्ठ्यारो छ र, नर्मलै हो बाटो त होइन, अलि अफरोड छ, अलि साँगुरो छ, कहीँ कहीँ दुईवटा गाडी छिर्दैन, त्यति हो। त्यस्तो डेन्जरै भन्ने त केही पनि छैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, फेरि अब कहिले नआउने मान्छेलाई त खतरै लाग्ला यो। यो बाटोहरू चाहिँ बनाएर नि खासमा चाहिँ हुँदैन क्या, हरेक वर्ष हरेक महिना वर्ष हरेक वर्ष पहिरो झरिहाल्छ, पहिरो झरेपछि त्यो बाटो कहाँ हो कहाँ हो, कि त अब यो पहिरो पनि नझर्ने सिस्टमले केही बनाउनु पऱ्यो अलि एडभान्स। सो हामी चाहिँ छपेली कटिसक्यो, छपेली कटेपछि चाहिँ चिसो चिसो हुन थाल्यो क्या मौसम। ग्लोभ्स अघि नै लगाइसकेको छु, टेन्सन छैन। भित्र टन्नै लुगा लगाएको छु मैले त, एउटा दुइटा तिनवटा चारवटा लुगा लगाएको छु हो। हाफ टी सर्ट, त्यो टी सर्टमाथि स्वेट सर्ट, स्वेट सर्टमाथि हुडी, हुडीमाथि यो ज्याकेट, तल चाहिँ फेरि छैन, एउटा मात्र लगाएको छ, एउटा भन्नाले दुइटा, त्यही मिलाएर बुझ्नु न। अहिले पछि पछि लहर्दै आइरहेको कि बाँदर ढेँडो भन्छ कि के भन्छ त्यसलाई, त्यो मुख कालो अनि ठ्याक्कै मुखको सेप मात्रै कालो भएको बाँदर त होइन, त्यसलाई के भन्थ्यो यार, ढेँडो हो कि के हो कुन्नि अब त्यो। यहाँबाट चाहिँ भयङ्कर चिसो रहेछ यार, खुट्टामा खतरा चिसो फिल भइरहेछ। झाँक्री डाँडा आइपुग्यो, अब 2-3 मिनटमा तिनपानी, त्यसपछि आइहाल्यो नि काठमाडौँ त। अब कति नै बेर लाग्छ र। यहाँबाट तरकारी सरकारी यसो लानुहुन्थ्यो, हामीसँग अहिले बाइकमा ठाउँै छैन भन्दा नि हुन्छ क्या। यही भएको त कसरी बोक्नु भइरह, यता नि बानेहा, यता नि झुन्डाहा, अगाडि नि बोकेहा, बिचमा नि राखेको छ, गाह्रो छ। त्यही भएर हामीले केही पनि नकिनी जान्छौँ। सो अहिले चाहिँ आइपुग्यो हामी तिनपानी। तिनपानी हो कि तिनपाने हो, जे पनि त्यही हो। तर त्यहाँ आउने बित्तिकै आया तिनपाने नै बाहना गनाउनु थालेँ, बाहना भन्नु आएछ। तिनपाने आएको तिनपाने गनाउनु थालिसक्यो अघिदेखि। सो यो ठाउँ चाहिँ तिनपाने भन्छ। अब यहाँबाट त काठमाडौँ देखिहाल्छ अलिकति ओह्रालो झरेपछि। डन डन, अब त ओह्रालै ओह्रालो त हो नि। उफ, आइस हिमाल पनि देखिन्छ यहाँबाट त, काठमाडौँ मात्रै हो र। सो उ त्यो अगाडिपट्टिको चाहिँ हाम्रो टिका भैरव, अब बजार भन्नु कि गाउँ भन्नु, बजारै भनिन्छ तर के हो गाउँ भन्नु होइन, हाम्रो चौडा जस्तो त होला त, त्यही हो। अनि त्यसपछि आउँछ बवाल ठाउँ। सो अहिले चाहिँ टिका भैरव कटिसक्यो, अब चापागाउँ आइपुग्न लाग्यो होइन। अब मेरो गोप्रोमा धेरै चार्ज छैन रहेछ, सो म चाहिँ अब एकैचोटि सायद घर गएर नै भेट्छु होला। अब यहाँतिरको बाटोहरू नि के हो धुस्नु भएछ त यार, यो बाटो त कस्तो मजाले कुदाउने बाटो छ त पुरै, अहिले त छैन त, बाटै वान वे भएछ यार। रोहितले कति फोन गरेर गरे हो। सो यस गाइज, म चाहिँ कलङ्की घर आइसकेँ। अघि नै मैले चाहिँ चार्ज छैन होला भनेर इन्ड पनि गरेको थिएन होइन। यहाँ चाहिँ रुबिन भाइ पनि छ होइन, ऱ्यापर, एउटा ऱ्याप सुनाइदिनु नि त।
पछि सुनाउँछ यार।
पछि सुनाउँछ अरे होइन। सो त्यो बाटोमा अलिक चार्ज कम भएर मैले भ्लग बनाएको थिएन म, लगभग टिका भैरवदेखि मैले बनाएको छैन, केही पनि भएको छैन त्यो बिचमा म घर आइपुगेँ, त्यति हो होइन। सो त्यही हो आजको भिडियो यति नै भयो। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नु होला र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो भिडियोलाई एन्ड गर्दैछु। अब गुड नाइट, बाई।